ल साथीभाइ, यो चाहिँ हेर्नुभयो, यो चाहिँ बाक्चाभित्रको टाइगर 5 ग्राउन्ड रेडी हुँदैछ है। हेर्नुहोस् होला है। हो, एउटा उकालो रोड छ हो, त्यहाँ गेट देख्नुभयो, त्यहाँ गेटबाट चाहिँ इन्ट्री भएर चाहिँ यो भित्र पस्ने ठाउँ हो। अन्त यतातिर चाहिँ तपाईँको टोइलेटहरू बनाएको छ हो। अन्त यो चाहिँ के को लागि बनायो, ट्याङ्कीको हो कि पानी ट्याङ्कीको न के को लागि बनायो साथी हो। यो बाक्चाको टाइगर 5को दृश्य चाहिँ यसरी हेर्नु होला है साथी हो, कस्तो लाग्यो हो। ल त भयो, अब म चाहिँ भने उकालो जाँदैछु यसरी उकालो माथि मरौमा गएको। बिचरा एउटा भाइको आमा खस्नु भएको रहेछ माथि दरिङ भन्ने गाउँमा। त्यहाँनिर चाहिँ जाँदैछु म अहिले हो, किनकि त्यो भाइ चाहिँ हाम्रै पावरको स्टाफ पनि हो। उसको आमा बिमारी थियो भनेर सुनिरहेको थियो, तर भाग्यवश के भन्नु अब होइन, ईश्वरकै लीला हो, के कसो के हो र मान्छेको जिन्दगी भनेको आज छ भोलि छैन। त्यही कारणले अब बिचरा भाइको आमा चाहिँ बित्नु भएछ, जानुभएछ संसार छोडेर हो। बाटो चाहिँ यहाँबाट अप्ठ्यारो छ है साथीभाइ हो। अब यो रोडबाट चाहिँ हिँड्यो भने निकै टाइम लाग्छ होला। म चाहिँ साथी यहाँबाट जाँदैछु उकालोमा। उकालो। क्याप ल्याउनु बिर्सेछ, क्याप ओढ्ने बानी थियो, क्याप थपक्क छोडिदिएछु नि मैले त। आमामामा, हेत्तेरिका। ल, यहाँबाट झन् दामी देख्दछ नि। आमामामा, हेर, यस्तो टर्निङ घुम्ती यसरी यो खालको दृश्य। यो बाटो सानो बाटो हो, अप्ठ्यारो खालको बाटो छ। माथि जति उँभो गयो त्यति उकालो छ। तपाईँलाई म अहिले देखाउने छु नि त बाटो ल। ए, उकालो जाँदा जाँदा ए सर्टकट बाटो पो जाइँदैछ। है है, हेर त साथीभाइ, कस्तो मजाको देखेर, दामी देखेन साथी हो। ल, यहाँबाट हेर्दा कबी देखिँदैछ। अन्त मुनिबाट जुन चाहिँ रोड जाँदै थियो, त्यो रोड चाहिँ यहाँ निस्किन्छ। परबाट घुमेर चाहिँ यहाँ निस्किन्छ हो। निकै अप्ठ्यारो छ पर पर कुनातिर। सो तपाईँहरूलाई देखाउँदैछु, अप्ठ्यारो खालको बाटो छ यो। एकदम लबी गुम्बा जाने रोड हो। खासै चाहिँ अब राम्रो छैन, अलिक सानो रोड छ, डरसरी छ। एकदमै रिस्क आफै लिएर हिँड्नु पर्यो हो साथी हो। यो बाटोमा चाहिँ बाई मिस्टेक खट्टु खाएर कुदायो भने चाहिँ जान्छ है। अन्त अर्को कुरा म तपाईँलाई अब गाईखाना देखाउँदैछु। गाईखाना सो तपाईँहरूलाई यहीँ गाईखानाको दृश्य। आमामामा, गाईखाना। ल, गाईखाना चाहिँ खोला पारी हो। यो चाहिँ खोला पारी है गाईखाना चाहिँ। है, फेरि पनि टर्निङै आयो हो। अब यहाँ त सर्टकट छैन अब। यो सर्टकट त जानु सक्दैन, यो त अब्बै डरै लाग्दो। यहाँमा त पहिरो छ हो। यो सर्टकट त आश नगर्दा पनि हुन्छ यो यस्तोमा त हो। अन्त अब यतैबाट जाउँ अब चाहिँ। अब यतैबाट हिँड। अब जे जस्तो होला, टाढै परे पनि गइन्छ होइन। थाक्छ नि अब के गर्नु। आमामामा, गाईखानाको, गाईखाना एरिया। ए, पारी है गाईखाना चाहिँ। ए, उफ, यस्तो छ है साथी हो। यहाँ चाहिँ क्रेसर प्लान्ट छ यहाँभित्र, यहाँनिर क्रेसर प्लान्ट हो। ल हेर्नुहोस्, बाटो निकै अप्ठ्यारो छ। ए, यहाँ मुनिबाट गाडी पनि आउँदैछ, हेर्नुहोस्।
हो, गाडी आइरहेछ। सो तपाईँलाई देखाउनु, गाडी आउँदैछ हो। गाडीलाई जानु दिनुपर्छ, यहाँ रोक्नु दिनु हुँदैन, ताकि यहाँ रोक्यो भने उठाउनलाई प्रब्लम हुन्छ। यहाँ चाहिँ उठाउँदाखेरि मिस्टेक गऱ्यो भने चाहिँ ओह्रालो नै ओहिर्यो भन्दा भयो, लाइफ ड्यामेज, त्यति नै हो। सो तपाईँहरूलाई देखाउँदै जान्छु दृश्य गाईखाना, बाक्चाको, अन्त दरिङको सबै देखाउने छु त ल। यो टर्निङ चाहिँ सानो छ नि, अप्ठ्यारो छ यो टर्निङ चाहिँ। फेरिक्कै घुम्नु सकेन र ब्याक गर्नु पर्यो भने चाहिँ यहाँबाट स्वात्तै ओह्रालो हो नि फेरि। यी हेर त कस्तो छ होला, सोचिहाल्नु नि। यो टर्निङ चाहिँ यत्रो टर्निङ छ यी। आम्मामामा, थत्, 12 फिट मात्रै छ होला लगभग, सायद 12 फिट पनि छैन होला यो कार्पेटिङ चाहिँ। यो कार्पेटिङ चाहिँ लगभग 8 फिट जस्तो लाग्यो। एकदम खतरनाक छ। यही टर्निङमा भत्किएको रहेछ फेरि बाटो। सो अब चाहिँ म यो लङ कट जान्दिनँ कि, अब चाहिँ यहाँ सर्टकट जानु पऱ्यो। मेरो चाहिँ सर्टकट बाटो पनि याद छ मलाई हो, यहाँबाट जाँदैछु। ल हेर्नुहोस् त, अघिको टर्निङबाट यहाँ निस्किन्छ हो। हो, यहाँ फेरि मजाको छ जमिन। लु, दरिङ भन्ने एरिया आइपुग्यो साथीभाइ हो। यहाँ चाहिँ दुःखसुखै गाडी आइसकेको रहेछ। दरिङ आइपुग्यो। यहाँनिर जहाँनिर चाहिँ अङछेनको घर पनि यतै हो, जहाँनिर चाहिँ फ्युनरल जानु पनि, मरौ घर पनि आइपुग्यो साथी हो। अन्त भिडियो चाहिँ लामो हुन्छ होला, सो तपाईँहरूले भिडियोलाई फुल स्किप नगरिकन हेरिदिनु होला है साथीभाइ हो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भन्ने मेरो अनुरोध छ है साथी हो। ल आइपुग्यो, यहाँ रहेछ, यो घर रहेछ हो। म यो घरमा जाँदैछु। अहिलेलाई यो भिडियो यहीँ अन्तिममा अन्त गर्दछु साथी हो।
ल त साथीभाइ, मैले चाहिँ खाना पनि खाइसकेँ, यसो रेस्ट पनि गरेँ खाना खाइसकेर हो साथीसँग। अब चाहिँ म फर्किनु लागेको छु। यो भिडियो हेरिदिनु भयो, thank you है सबैजनालाई।